मेरो नाम नविना रानाभाट हो। म नेपालगञ्ज बाँकेकी छोरी हो। अनि सुरुमा चाहिँ सबैजना यहाँ उपस्थित हुनुभएको सबैजना, एकजना पनि नछुटाई सबैजनालाई एकदमै एकदमै thank you भन्न चाहन्छु। हजुरहरूको समय मेरो लागि छुट्याइदिनु भयो, आजको दिनको 1 घन्टा मेरो लागि छुट्याइदिनु भयो, त्यसको लागि चाहिँ thank you so much. यो माहौलमा म उभिँदा अनि हजुरहरूसँग यसरी बोल्दा यतिजना यसरी क्यामेरा अगाडि हुन्छ नि, मलाई क्याप्चर गरिराख्नु भएको छ नि त, यो मेरो ड्रिम थियो कि यसरी म क्याप्चर हुनु नै मेरो ड्रिम थियो। अनि आज त्यो पुरा हुँदैछ कि, अनि त्यो पुरा गर्नको लागि तपाईँहरू आइदिनु भयो। तपाईँहरूले यसरी हातमा फोनले क्याप्चर गर्दै हुनुहुन्छ, कसैले क्यामेराबाट क्याप्चर गर्दै हुनुहुन्छ। Thank you so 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 much. अनि के भनौँ होला, भिडियो हेर्दै गर्दाखेरि नै एकदमै मलाई मेरो जर्नी अनि म आज काठमाडौँदेखि यहाँसम्म आउनु, त्यो 1 घन्टाको यात्रा भनौँ न, कतिखेर पुगौँ र कतिखेर भेटौँ कतिखेर बोलौँ नै भइरहेको थियो मलाई। अनि झन् मैले नचिनेको कति फेसहरू पनि हुनुहुन्छ। अब म नेपालगञ्जमा धेरै वर्ष नबसे पनि यसरी माया गरिदिइराख्नु भएको छ अनि यति सपोर्ट गरिदिइराख्नु भएको छ नि, मैले एक्सपेक्ट पनि गरेको थिएन कि वास्तवमा त्यो। अनि मैले आफ्नै मम्मी बाबालाई समेत मैले भनेको थिइनँ सुरुमा, किनकि अप्ठ्यारो लागिरहेको थियो। हामीलाई थाहा छ नि त यो इन्डस्ट्रीमा छिर्नु कति गाह्रो छ। अनि अब छोरी मान्छे भएपछि झन् यो इन्डस्ट्रीमा छिर्नुभन्दा अगाडि कति धेरै क्वेसन्सहरू उठ्छ, आफ्नो घरको मान्छेहरूको नउठे पनि आफन्तहरूको उठ्छ नि त, नत्र भए साथीहरूको उठ्छ। अनि त्यसले गर्दा एकदमै डर थियो मलाई भित्र, म भनौँ कि नभनौँ म एक्टिङ स्टारमा पार्ट गरिरहेको छु। एक त यस्तो सिचुएसन थियो जहाँ म भर्खरै ब्याचलर सकाएको, अनि अब चाहिँ तिमीले के गर्छौ भन्ने क्वेसन चाहिँ सबैको त्यो फेसमै थियो क्या, सोध्नु पनि पर्थेन मलाई। कसैले भेट्यो अनि उनीहरूको फेसमा तिमी के गर्छौ अब, बाहिर जाने त होला नि भन्ने खालको क्वेसन नै थियो। अनि झन् मेरो आफ्नै दाई दिदीहरू बाहिर नै हुनुहुन्छ, त्यसले गर्दा पनि सायद त्यो माहौल नै बन्यो होला, उहाँहरूको इमेज नै बन्यो होला, नविना त विदेशै जान्छ, यसले त विदेशमै गर्छ भन्ने थियो। तर होइन, मनमा त मलाई नेपालमै गर्नु मन थियो नै थियो कि। अनि संयोगले यो कुरो सबै जुड्यो। एक्टिङ स्टारको टप 10सम्म पुग्दा यो लगभग लगभग 10 महिना नै भनौँ न, मेरो लागि त 10 महिना 10 वर्ष जति नै भयो। अनि यो ड्युरेसनमा चाहिँ I went through a lot of things. अब कसरी अब हरेक कुरा हरेक मोमेन्ट त हजुरहरूको अहिले यहाँ सेयर गर्न सक्दिनँ होला, तर त्यो तपाईँले पर्फर्मेन्सको थ्रुबाट नै देख्नुभयो होला मेरो अनेस्टी। I hope मेरो अनेस्टी तपाईँहरूसम्म पुग्यो। अनि अरू त अब मेरो अब जस्तो नेपालगञ्ज ग्यालरी है, अब मैले समीर दाईले नभेटेको छु न केही भएको छ, समीर दाईले पनि एक हिसाबले प्रमोट गरिदिइराख्नु भएको छ। अनि यहाँ ग्राभिटी स्टुडियो उहाँहरूले पनि यो सबै पोस्टर्स ब्यानर्सहरू सबै उहाँले गरिदिनु भएको, मेरो मम्मी बाबा सबै सपोर्ट गर्दै हुनुहुन्थ्यो। मिसन टुडे मेरो फर्स्ट न्युज आएको चाहिँ उहाँको मार्फतबाट हो। अनि त्यो चाहिँ मेरो घरमा सायद त्यो के अरे के भन्छ त्यसलाई ल्यामिनेसन गरेर राख्ने छु कि मैले त्यो फर्स्ट पत्रिकामा मेरो न्युज आएको। अनि त्यो चाहिँ सायद तपाईँहरूको मायाले गर्दा नै हो। त्यति त्यो तपाईँले पढ्नुभयो भने उहाँ जसले लेख्नु भएको छ पत्रकार, उहाँले चाहिँ के कस्तो मजाले मेरो हरेक पर्फर्मेन्स हरेक जर्नी थाहा पाएर मसँग कन्भर्सेसन गरेर यति मिठो तरिकाले लेखिदिनु भएको छ। त्यो पढ्दाखेरि नै मलाई कस्तो मेरो लाइफकोमा चासो लिनुभयो नि त, त्यति चासो लिनु नै मेरो लागि ठुलो कुरा हो कि। अनि त्यो सम्भव भएको छ। अनि त्यो बाहेक चाहिँ अब यो जर्नी एकदमै लामो छ, अब 1 महिना अझै छ वास्तवमा। अनि बल्ल टप 10 पुगेँ, अबको क्षणहरू 9, 7, 5 अनि बल्ल फाइनल हुने हो। अझै दुई तिनवटा राउन्ड छ, अझै दुई तिनवटा राउन्डमा अझै म बेस्ट दिन ट्राई गर्छु। अनि हजुरहरूलाई मनपर्ने यहाँ नेपालगञ्जकै कथा, बाँकेकै कथा, हाम्रो लुम्बिनी प्रदेशकै कथा ल्याउन म सक्दो प्रयास गर्छु। अनि त्यो हुँदाहुँदै हजुरहरूले पनि मलाई जसरी अहिलेसम्म यसरी माया गर्नुभएको छ त्यही माया त्यही सपोर्टको आश गर्नेछु। अनि मेरो टप 10को जर्नीमा सायद नेपालगञ्जको माया नभएको भए सायद म यहाँ उभिने पनि थिएन। अनि सबैजना, इभन मेरो एकजना साथी हुनुहुन्छ कि यहाँ, अनि उसँग चाहिँ मेरो स्कुलको जर्नी हो क्या, उसँग म खासै भेटे पनि छैन, यत्तिका वर्ष भइसक्यो नभेटेको।
त्यसरी नै स्कुलको साथीहरू, कलेजको साथीहरू, इभन मेरो पर परको आफन्तहरूले पनि मलाई भोट गरिराख्नु भएको छ, नबिनाले केही गरोस् भन्ने चाहनुहुन्छ। त्यो कस्तो फिल हुँदो रहेछ भने यो सोसाइटी, यो कम्युनिटी झल्काउँदो रहेछ कि तपाईँले मलाई अगाडि बढाउँदाखेरि न एउटा युथलाई यसरी सपोर्ट गरिराख्नु भएको छ नि त, त्यो एउटा मोटिभेसन भइरहेछ मेरो लागि। अनि सबैजना यहाँ आउनुभएकोमा हजुरको लागि, I mean यहाँ आउनुभएकोमा thank you so much. अरू केही क्वेसन छ भन्नुहुन्छ भने हाम्रो जज रिचा म्याम हुनुहुन्छ कि, अनि उहाँले चाहिँ मेरो स्टोरिजहरू सेयर गरिदिनुहुन्छ। अनि उहाँले इभन मेरो रिचा म्यामले मेरो पोस्टमा एकचोटि कमेन्ट पनि गरिदिनु भएको थियो कि त्यो सायद कुनै प्रतिस्पर्धीको उसमा छैन भनौँ न। त्यसरी चाहिँ उहाँहरूले मलाई जजेसहरूको चाहिँ मन जित्न एक हिसाबले जिते कि भन्ने मलाई कतै न कतै छ, तर त्यो भन्दैमा म फुर्केर पनि त भएन। अनि लर्निङ स्टेप्सहरू कति धेरै छ, तपाईँले भने जस्तै अब मैले पर्फर्मेन्स वाइज नै धेरै कुरा सिक्नु छ। एज एन एक्टर यो मेरो फर्स्ट स्टेप मात्रै हो, अझै कति लामो जर्नी हुन्छ। म यो एक्टिङ स्टार सकेर पनि म एक्टर भनेर हिँड्न अलिकति अझै सुहाउँदैन मेरो लागि चाहिँ। It's a long process to be an actor, is a very long process. This is just my first step, त्यो सोचिरहेको छु मैले। अनि पर्फर्मेन्सको थ्रुबाट तपाईँले हेर्नुहुन्छ अहिलेसम्म मैले 9वटा पर्फर्मेन्स दिएको छु। त्यो हरेक पर्फर्मेन्समा डिफ्रेन्ट इमोसन, डिफ्रेन्ट ग्राफ देखाउन ट्राई गरेको छु। अबको पर्फर्मेन्समा पनि म डिफ्रेन्ट रसहरू ल्याएर, डिफ्रेन्ट कन्टेन्टहरू लिएर आएर आफूलाई अझै बलियो बनाएर ल्याउने नै प्रयास गर्छु। त्यो बाहेक कम्पिटिसन कस्तो हिसाबको छ भने अहिले हाम्रो एक त जजको ओपिनियन पनि इम्पोर्टेन्ट छ, तर मेन त जनताको भोट नै इम्पोर्टेन्ट छ। सो यो गेम नै भोट नै एक हिसाबले भोटकै खेल पनि भइरहेको छ। यो हजुरहरूले पनि बुझ्नु भएको छ। यो सायद हाम्रो कति धेरै कन्टेस्टेन्ट्सहरू, राम्रो कन्टेस्टेन्टहरू पनि फालिनु भएको छ कि त्यतिखेर मन किटिक्क हुन्छ, इभन जजहरूलाई पनि मन किटिक्क हुन्छ, तर that's how it is. त्यो चाहिँ मैले एक्सेप्ट पनि गरिरहेको छु। अनि अहिले चाहिँ मेन हजुरहरूले मेरो पर्फर्मेन्स हेरिदिनु, अनि जब तपाईँलाई पर्फर्मेन्स मनपर्छ अनि भोट गरिदिनु, त्यही नै होला। मन पर्दैन भने ठिकै छ, तर नबिनालाई नेपालको चाहिँ छोरीलाई जिताउनु, त्यही सपोर्ट गरिदिनु नै होला सायद अहिलेलाई मेरो मेन रिक्वेस्ट हजुरहरूको लागि। र I think पोस्टर्सहरूमा चाहिँ OSR connect भन्ने छ। हजुरहरू अब नेपालमै हुनुहुन्छ भने OSR connect app download गरी एक्टिङ स्टारको ट्याबमा क्लिक गरी हजुरले अकाउन्ट बनाउनु पर्छ। OSR connect app download गर्नुभयो भने अनि एक्टिङ स्टारको ट्याबमा क्लिक गरी मेरो प्रोफाइल नबिना रानाभाटको प्रोफाइलमा क्लिक गरी हजुरले मन चाहेको जति भोट गर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ प्याकेजहरू हुन्छ। अनि त्यसै सेम प्रोसेसमा नै यदि तपाईँ यहाँ हुनुभएको सबैजनाको कोही आफन्त, कोही दाजुभाइहरू बाहिर हुनुहुन्छ भने चाहिँ सिनेमा घर एप डाउनलोड गरेर त्यो एक्टिङ स्टारको ट्याबमा क्लिक गरी मेरो प्रोफाइलमा क्लिक गरी भोट गर्न सक्नुहुनेछ। अनि मैले चाहिँ अहिले के भयो भने कतिजनालाई चाहिँ अब एप डाउनलोड गरी फेरि खल्तीमा डिरेक्ट गर्छ कि त ई सेवामा डिरेक्ट गर्छ, अन्त प्रोसेस एकदमै लामो छ, अनि कतिजनाले बुझ्नुहुन्न पनि नि त। अनि त्यही भएर जस्तो अब मैले चाहिँ मेरो क्युआरहरू पनि हालिदिएको छु। मेरो क्युआर भन्दा पनि हाम्रो त्यहाँ हाम्रो ग्राभिटी स्टुडियोले रन गरिदिनुहुन्छ, उहाँहरूले म्यानेज गरिदिइराख्नु भएको छ। त्यो क्युआर पनि राखेको छु। त्यो क्युआरमा चाहिँ हजुरहरूले चाहेको भोट हालिदिन सक्नुहुन्छ। त्यो अनुसारले मैले त्यो भोट चाहिँ उहाँहरूले त्यो भोट चाहिँ रिडिरेक्ट गरेर हालिदिनुहुन्छ कि त्यो छ प्रोसेस चाहिँ भोटिङ प्रोसेस।
कुरा पनि यसो भन्दै भइहाल्छ।
मेरो एक्टिङको जर्नी सायद थेम्स कलेजमा पढेको मैले ब्याचलर, अनि त्यहाँको थिएटर क्लबबाट थियो। एकदमै अनौठो थियो मेरो एक्टिङको जर्नी चाहिँ। के भयो भने अडिसन दिनुपर्ने थियो, हाम्रो फ्रेसर्स अफ the इयरको अडिसन दिनुपर्ने थियो, तर मैले चाहिँ सिङ्गिङ गर्छु भनेको थिएँ। मलाई सिङ्गिङ चाहिँ सानैदेखि मनपर्ने, तर I'm just a bathroom singer भन्छ नि, त्यस्तो थियो कि। तर मलाई I wanted to show myself. के हुँदो रहेछ, जो पनि एक्टर, जो पनि कलाकार हुन्छ, उहाँहरूलाई चाहिँ मेन के हुन्छ भने आफूले देखाउनु मन हुन्छ कि, त्यो रहर हुन्छ, सबैले मलाई हेर्दै हुन्थ्यो, जसरी आज जसरी सबैले क्याप्चर गरिराख्नु छ नि, त्यही नै रहर हुन्छ कि, भोक त्यो हुन्छ मेन चाहिँ। अनि आफ्नो कला देखाउन पाए हुन्थ्यो, अनि त्यही नै भइरहेको थियो मलाई। अनि त्यतिखेर के भयो भने मैले सिङ्गिङ गाउँछु, सिङ्गिङ गाउँदिनँ, सिङ्गिङ गर्दिनँ, म एक्ट गर्छु भनेर आफै आयो मलाई त्यो बेलामा। अनि मैले चाहिँ एउटा कन्टेन्ट बनाएँ, अनि it came to me, the content came to me. मैले बाटोमा टेम्पूमा सोच्दै सोच्दै घरसम्म सोचेर त्यो कन्टेन्ट बनाएर घर आएँ, अनि प्र्याक्टिस गरेँ, भाइलाई दिदीलाई देखाएँ, अनि पर्फर्म गरेँ। अनि पर्फर्म गरेपछि थिएटर क्लबबाट मलाई मेसेज गर्नुभयो, तिमी अबको नाटक हुँदैछ आऊ भनेर भन्नुभयो। अनि हामीले चाहिँ त्यो नाटक मण्डला थिएटर छ काठमाडौँमा, अनि त्यो मण्डला थिएटरमा फर्स्ट मेरो लाइफको फर्स्ट एभर नाटक कलेजबाट इन्टर कलेज कम्पिटिसन गरेको थियौँ, त्यहाँ पर्फर्म गरेर अनि हामीले जित्यौँ पनि कि। अनि I think first step for any form of artist, any form of भनौँ न यो मिडियम चुज गर्नु छ भने फर्स्टमा भनेको आफ्नो कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किनु पर्यो। अनि जस्तो म गर्छु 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 भनिन्छ तर गरिँदैन कि, एकदम लेजी पनि भइन्छ। अनि अर्को चाहिँ it's a very tough job, किनकि आफ्नो हरेक लेयर देखाउनुपर्छ नि त हामीले, कस्तो रूप छ। म नराम्रो पनि त हुनसक्छु, कतिलाई मेरो कुनै बानी नराम्रो पनि त लाग्न सक्छ, तर सबै रूप देखाउनुपर्छ। त्यो चाहिँ आफ्नो कन्फिडेन्स चाहिँ एकदमै बिल्डअप गर्नुपर्छ। अनि यो कन्फिडेन्स सायद एक्टिङ स्टारले नै मलाई दिइरहेको छ अहिले, यसरी बोल्नु। अनि मैले आफूलाई प्रेजेन्ट गर्नु पऱ्यो नि त, you have to be presentable anyhow. तपाईँले आफूलाई बिकाउनु छ भने, तपाईँले आफूलाई चिनाउनु छ भने you need to be presentable.
नेपालगञ्जवासीले यहाँबाट उठान गर्नुपर्छ र यसले चाहिँ सर्वव्यापी रूपमा, विश्वव्यापी रूपमा चाहिँ भोटिङ गरेर उहाँलाई जिताउनुपर्छ भन्ने म आह्वान पनि गर्न चाहन्छु। र खास गरी जुन क्षेत्र उहाँले रोज्नु भएको छ, एउटा कथाहरू स्टोरी टेलरको हिसाबले, एउटा अभिनयको हिसाबले जसरी उहाँले अव्वलता प्रस्तुत गर्नुभएको छ, अघि एउटा सानो भिडियो क्लिप हेर्दै गर्दाखेरि पनि त्यो जजको मनोभावलाई म हेर्दै थिएँ। खास गरी जजहरू एकदमै सेटिस्फाइड देख्नुहुन्छ उहाँको चाहिँ त्यो अभिनयबाट। भनेको हामी प्रत्येकले एउटा न्याय गर्ने हो, ट्यालेन्टलाई न्याय गर्ने हो भने अब रियालिटी सोको फर्मेट नै त्यस्तै छ। म एउटा रियालिटी सोहरूको एउटा रेगुलर चाहिँ फलोवर पनि हुँ। म हरेक गीत सङ्गीतमा रुचि गर्ने मान्छे, म अलिकति अभिनयमा पनि रुचि राख्छु, त्यो भएर हेर्छु पनि। त्यो भएर मैले धेरै रियालिटी सोहरू हेर्दाखेरि धेरै राम्रो ट्यालेन्टहरू भोटको कारणले बाहिरिनु भएको छ। नेपालगञ्जकी चेली नबिना रानाभाटलाई त्यो भोटका कारणले बाहिर आउने ताज पहिर्याउने जुन चाहिँ खालको हाम्रो सपना छ, त्यो सपनाबाट हामीले च्युत हुन दिने छुट हामीलाई छैन। म त्यो तपाईँलाई आग्रह गर्न चाहन्छु। त्यसका निम्ति हामी सबै लागौँ, किनभने हाम्रो यो शानको कुरा हो। पश्चिम नेपालबाट विभिन्न रियालिटी सोहरू जस्तो गायनको पनि मैले हेरिरहेको छु, राम्रो राम्रो ट्यालेन्टहरू because of भोटको कमीको कारणले गर्दाखेरि उहाँहरू बाहिर गइराख्नु भएको छ, बाहिरिराख्नु भएको छ। र कतिपय अवस्थामा जस्तो अलिकति जहाँ जजको अलिकति केही मार्क्सहरू हुन्छ त्यहाँ केही प्लस भएर, भोट प्लस भएर अलिकति अगाडि बढेको देखिन्छ। अस्ति भर्खर नेपालगञ्जको शिवराज विश्वकर्मा मैले फलो गर्दै थिएँ, मेरो भोइस युनिभर्समा भोटकै कारणले उहाँ चाहिँ बाहिरिनु भयो। एकदम राम्रो ट्यालेन्ट, उहाँले एकदम अहिलेसम्मकै त्यसमा चाहिँ हाइएस्ट भोट स्कोर गर्नुभएको छ। भोलि नबिनाले त्यो नियति भोग्न नपरोस्, किनभने टाइटल उहाँको सपना हो। त्यो टाइटलले उहाँलाई नेपाली फिल्म इन्डस्ट्रीमा पक्कै पनि राम्रो गर्नका निम्ति प्रेरित गर्छ र उहाँलाई राम्रो बाटोमा हिँडाउनका निम्ति प्रेरित गर्दछ। फेरि पनि नबिना जस्तो छोरी जन्माउनु हुने भीम रानाभाट, त्यसै गरी निशा कुमारी रानाभाट, उहाँहरूलाई हार्दिक म बधाई दिन चाहन्छु, किनभने छोराछोरीको प्रगतिमा गर्व गर्ने अवस्था यसरी बनिरहेको छ र प्रत्येक बाबुआमाले आफ्नो छोराछोरीको प्रगतिमा गर्व गर्ने अवस्था आउनुपर्छ र एउटा सृजनशील कर्ममा आफूलाई अगाडि बढाउनु भएको छ। उहाँको मैले एटिच्युड हेरेँ, एउटा लर्निङ एटिच्युडका साथ केही गर्छु भन्ने हुटहुटीका साथमा लाग्नु भएको छ। पक्कै पनि विनर भएर अगाडि बढ्नुहुनेछ। हाम्रो शुभेच्छा सदिच्छा उहाँप्रति छ र सबैले भोट गरेर उहाँलाई जिताउँ यही आग्रह गर्दै फेरि पनि जितको लागि अग्रिम शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँदछु। धन्यवाद, नमस्कार।
जो अग्रसर भएर एउटा पर्दा मार्फत र एउटा एक्टिङ मार्फत जो अभिनय गरिराख्नु भएको छ र नबिना रानाभाट लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूमा म मेरो तर्फबाट र लुम्बिनी प्रदेश सभाको तर्फबाट म हार्दिक चाहिँ नमस्कार टक्र्याउन चाहन्छु। पहिलो कुरा त आज जसरी यो नेपालगञ्ज ग्यालरीले जो मिडिया क्याम्पेन कार्यक्रम गर्यो यो असाध्यै चाहिँ सकारात्मक छ। हामीले घर घरबाट आफूले चाहिँ पारिवारिक हिसाबले चाहिँ मतको निमित्त अपिल गर्नुभन्दा आज तपाईँहरूले नै चाहिँ यो नेपालगञ्जको उहाँको व्यक्तिगत मात्रै छोरी होइन, यो हाम्रो नेपालगञ्जको छोरी हो, यो हाम्रो बाँकेको छोरी हो र यो पश्चिम नेपालकै छोरी हो। त्यस कारणले पनि हामीले यहाँबाट चिनाउनु छ, देखाउनु छ, यो हाम्रो नेपालगञ्जको मात्रै होइन पश्चिम नेपालको पनि शान चाहिँ भएर आउनेछ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। र आजसम्म जो के अरे एक्टिङ स्टार 10सम्म जो आफ्नो अभिनय मार्फत र जुन चाहिँ साथ र सहयोग मार्फत चाहिँ बहिनी यहाँसम्म पुगेकी छिन्, अझै पनि कतिवटा चाहिँ ऊहरू छ त्यसलाई पनि पार गर्नको निमित्त बहिनीले आफ्नो पनि चाहिँ नबिनाले आफ्नो मेहनत चाहिँ निरन्तर रूपमा उनले गर्ने नै छन् र विशेष गरी यो भोटको माध्यमबाट चाहिँ गर्नुपर्ने भएको कारणले गर्दाखेरि अझ बढी नेपालगञ्जवासी, बाँकेवासी र विशेष गरी पश्चिम नेपाल र यो लुम्बिनी प्रदेशले विशेष गरी यो हाम्रो छोरी हो, हाम्रो सम्पत्ति हो भन्ने हिसाबले चाहिँ माया गरिदिनु हुनेछ भन्ने कुरा पनि म अपिल गर्न चाहन्छु। र मैले पनि आफ्नो ठाउँमा सक्ने के कति सकिन्छ, हामीले भोटकै कारणले चाहिँ भोलि यस्ता प्रतिभाहरू गुमाउन नपरोस्। अहिले धेरै कुरा मभन्दा अगाडि राख्ने चाहिँ भाइले पनि हाम्रो पत्रकार महासङ्घको अध्यक्षले पनि राख्नुभयो होइन, कतिपय प्रतिभाहरू उसको पोटेन्सियल राम्रो हुँदाहुँदै पनि जो एक्टिङ स्टारको आफ्नो चाहिँ एउटा नियम छ, पद्धति छ, भोट मार्फत जानुपर्ने, त्यसले गर्दाखेरि भोलि भोट चाहिँ पुग्ने स्थिति बनेन भने भोलि यस्ता खालको प्रतिभाहरूलाई पनि गुमाउने स्थिति चाहिँ बन्न सक्छ। त्यसकारणले तपाईँ हाम्रो सपना नेपालगञ्जको छोरीलाई भोलि चाहिँ योभन्दा अगाडिको चाहिँ दिनहरूमा पनि देख्न छ होइन, फिल्मी स्टेजदेखि लिएर पर्दामा हामीले देख्नु छ। साँच्चीकै चाहिँ नेपालको यो चाहिँ सामाजिक यो परिवेशलाई पर्दा मार्फत उतार्ने सायद नबिनाको चेतना मलाई त्यहाँ पुग्छ जस्तो लागेको छ। उहाँले बदलिँदो परिस्थिति र चाहिँ हाम्रो समाजमा चाहिँ हुने गरेका त्यस्ता घटनाक्रमहरूलाई लिएर चाहिँ आफ्नो चाहिँ कला पनि त्यही ढङ्गले एक्टिङ चाहिँ गरिराखेको चाहिँ मैले पाएको छु र मलाई।
क्याम्पेनिङको कार्यक्रम आयोजना गर्ने नेपालगञ्ज ग्यालरीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र खास गरी नबिना रानाभाटको बुवा र आमाको भूमिकाको रूपमा जुन हामीले निभाउन पाएका छौँ, हामी गौरवान्वित महसुस गरेका छौँ। यस्तो ट्यालेन्ट छोरी हामीले जन्माएका रहेछौँ भनेर हामीलाई पनि एउटा अर्कै किसिमको अनुभूति भएको छ। अब नबिना रानाभाट, भीम रानाभाट र निशा रानाभाटको मात्र छोरी भएर हुँदैन भन्ने आशयले यो नेपालगञ्जको छोरी बन्नुपर्छ, बाँकेको छोरी बन्नुपर्छ र हाम्रो प्रमुख अतिथिज्यूले भने जस्तै पश्चिम नेपालकै छोरी बन्नुपर्छ भन्ने हिसाबले आज हामीले यो मिडिया क्याम्पेनिङ को कार्यक्रम यहाँ आयोजना भएको छ। र म सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथि व्यक्तित्व, अरू मञ्चमा आसीन व्यक्तित्वहरू र उपस्थित पत्रकारज्यूहरू यहाँप्रति म एउटा गार्जेनको हिसाबले र म यो नेपालगञ्जको एउटा सचेत नागरिकको हिसाबले म यहाँहरूप्रति सबैप्रति आभार प्रकट गर्दछु। र यस्तै नबिना मात्रै होइन, यो अहिले हामीले अहिले हेर्दाखेरि हामीले जुन तरिकाले नबिना रानाभाटलाई जसरी सपोर्ट गरेका छन् त्यस्तै सपोर्ट यहाँबाट चाहिँ जुन ट्यालेन्ट चाहिँ निस्किन्छ, जुन ट्यालेन्टलाई आवश्यक पर्छ त्यस्ता हरेक ट्यालेन्टलाई हामीले चाहिँ साथ र सपोर्ट गर्ने हामी सबैको दायित्व हो। विशेष गरेर नेपालगञ्ज यो पश्चिम क्षेत्रकै एउटा धरोहरको रूपमा रहेको नेपालगञ्ज र अहिले मलाई लाग्छ नबिना रानाभाट जब स्टेजमा पुग्छिन् उनको पहिल्यै आवाज हुन्छ कि म नेपालगञ्जकी चेली, नेपालगञ्ज बाँकेकी छोरी भनेर जुन किसिमले उनले यो नेपालगञ्जलाई प्रमोट गरिराखेकी छन्, यसले पनि यो व्यक्तिगत रूपमा भन्दा पनि उनले यो नेपालगञ्जलाई नै चिनाउनलाई एउटा चाहिँ ठुलो भूमिका खेलेको हामीले परिवारको तर्फबाट हामीले महसुस गरेका छौँ। र म यहाँहरू सम्पूर्ण आज उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, मिडियाकर्मीज्यूहरू, यहाँहरूप्रति धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु।